यो अपरिहार्य हो देशको लागि, एमालेको लागि मात्रै होइन।
महाधिवेशन पछिको अपेक्षा के हो, एमाले कस्तो हुन्छ?
एमाले जनताको प्रिय पार्टी हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको जटिल राजनीतिक परिस्थितिहरूलाई निकास दिएर जान सक्ने सामर्थ्य एमाले राख्नुपर्छ। त्यस प्रकारको नेतृत्व यो महाधिवेशनबाट आउनेछ र मुलुकलाई एउटा संवैधानिक र लोकतान्त्रिक मार्गबाट अगाडि बढाउने अन्य राजनीतिक पार्टीहरूको पनि मियोको रूपमा आज एमाले जसरी आफूलाई उपस्थित गराएको छ, त्यस हिसाबले अन्य सबै पार्टी र जनताको भावना अनुसार देशलाई निकास दिएर राजनीतिक स्थायित्वतर्फ लैजाने त्यो कार्यभार पूरा गर्ने गरी हामी यो महाधिवेशनबाट एउटा एकताबद्ध, एउटा चाहिँ हुन त देखिँदाखेरि प्रतिस्पर्धा भए तापनि यो हामीले स्वीकारेको, हाम्रो एमालेको राजनीतिले स्वीकार गरेको एउटा विधि हो यो स्वच्छ प्रतिस्पर्धा। यसबाट निर्वाचित नेतृत्वले, स्थापित नेतृत्वले यी समग्र भावनाको प्रयत्न गरेर अगाडि बढ्छ। त्यस खालको सन्देश सम्प्रेषण गर्नका लागि यो महाधिवेशन र हामी सफल हुनेछौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा हेऱ्यो भने एकदमै यो प्रहार भए जस्तो पनि देखिन्छ नेकपा एमाले माथि, कसरी हेर्नुहुन्छ?
होइन, ठिकै हो, एमाले माथि धेरै प्रहारहरू छन्। जतिसुकै प्रहार भए तापनि नेकपा एमाले यो मुलुकको स्वाधीनताका पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाको पक्षमा दृढताका साथ अगाडि बढ्छ। अन्य यो कयौं प्रतिक्रियावादी शक्तिहरूले एमाले जस्तो राजनीतिक शक्ति कमजोर बनोस् भन्ने चाहन्छ, ठुलो नबनोस् भन्ने चाहन्छ। तथापि पनि हामी देशहितको पक्षमा, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रको स्वतन्त्रता र भौगोलिक अखण्डताका पक्षमा जतिसुकै एक्लो बनाउन खोजिए तापनि, जतिसुकै आक्रमणको निशानामा हामीलाई पारे पनि हामी अविचलित ढङ्गबाट अगाडि बढ्छौँ। यही नै एमालेको असली एउटा चरित्र हो। यसलाई हामी कायम राखेर अझ यसलाई चाहिँ सुदृढ चाहिँ अलि फराकिलो बनाएर अगाडि बढ्छौँ। हस्, thank you.
महाधिवेशन पछाडि एमाले पार्टी फुट्छ भनेर विपक्षीहरूले दावी गरिरहनु भएको छ।
हुँदैन, यो गलत कुरा हो। एमाले फुटोस्, एमालेबाट मान्छे आइदियोस्, त्यस आधारबाट पार्टी बनाउँछु भनेर हिँडेकाहरूको सपना कहिले पुरा हुँदैन। एमाले एउटा आन्तरिक लोकतन्त्रको प्रक्रिया आरम्भ गर्ने बित्तिकै, प्रतिस्पर्धाको प्रक्रियालाई आरम्भ गर्ने बित्तिकै अब पार्टी फुट्छ भनेर घोक्सा थाप्नेहरू निराश हुनेछन्। एमाले यो एउटा चाहिँ यो नियमित प्रक्रिया हो, यो कुनै ठुलो कुरा होइन। नेकपा एमाले जनवादको कार्यनीतिलाई स्वीकार गरेर प्रतिस्पर्धाको बाटो श्रेष्ठता हासिल गर्ने कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको पार्टी भएको कारणले गर्दा यो एउटा नियमित र सामान्य राजनीतिक प्रक्रिया यो निर्वाचन भनेको। जो जित्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, पराजित हुनेहरूलाई पनि साथमा लिएर सबैलाई एकताबद्ध ढङ्गबाट पार्टी अगाडि बढाउने कुरा हाम्रो नियमित प्रक्रिया, यस हिसाबले अगाडि बढ्छौँ। कसैको पनि अब एमाले फुट्ला, एमालेबाट मान्छे आउला, पार्टी यसो बनाउला भनेर चाहिँ जे केही सटरहरू चलाउन खोजिरहनु भएको छ केही मानिसहरूले, ती सटरहरू लामो समयसम्म टिक्नेवाला देखिँदैन। यो मुलुकमा एउटा चाहिँ कम्युनिस्ट राजनीतिक धारको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो, अर्को एउटा चाहिँ नेपाली काङ्ग्रेस। अरू राजनीतिक पार्टीहरू विभिन्न हिसाबले चाहिँ कहिले कसको काँध चढेर, कहिले कसको भुइँ चढेर सिनमा आएकाहरूको ढिलो चाँडो यी दोकानहरू समग्रतामा बन्द हुनेछन्। यो फैसला पनि यो महाधिवेशनले, सन्देश पनि यो महाधिवेशनले।